हामीले आफ्नो मोबाइलमा निरन्तर रूपमा फेसबुक चलाइरहेको हुन्छौँ र साथीहरू, हामीले फेसबुक चलाउँदै क्रममा हाम्रो फेसबुकमा विभिन्न खालको नराम्रो भिडियोहरू, नेगेटिभ भिडियोहरू आइरहेको हुन्छ। साथीहरू, यस्तो भिडियो हामी हेर्न चाहँदैनौँ, तर हामीले मिस्टेकली अलिकति पनि त्यस्ता भिडियोहरू हेरिहाल्यौँ भने फेसबुकले अटोमेटिकली त्यस्ता भिडियोहरूलाई तपाईको फेसबुकमा रेकमेन्डमा पठाउने गर्दछ। र साथीहरू, यस्तो फेसबुकमा आइरहेको नराम्रो नेगेटिभ भिडियोहरू कसरी बन्द गर्ने यो भिडियोमा तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफूले फेसबुक चलाइरहेको बेला आफ्नो फेसबुकमा आउने नराम्रो नेगेटिभ भिडियोलाई बन्द गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। साथीहरू, यसरी फेसबुकलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईले आफ्नो फेसबुकमा नराम्रो नेगेटिभ भिडियोलाई बन्द गर्नको लागि तपाईले फेसबुककै मेन इन्टरफेसमा माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। साथीहरू, थ्री डटमा क्लिक गरिसकेपछि अब तपाईहरूले तलतिर स्क्रल गर्नुहोला। तपाईले तलतिर सेटिङ एन्ड प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईले सबभन्दा टपमा सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले तलतिर स्क्रल गर्नुहोला। तपाईले तलतिर स्क्रल गर्दा तपाईले प्रिफरेन्सेसको टाइटलमा सबभन्दा टपमा कन्टेन्ट प्रिफरेन्सेसको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले टपमा रहेको कन्टेन्ट प्रिफरेन्सेसको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, कन्टेन्ट प्रिफरेन्सेसको अप्सनमा क्लिक गरिसकेपछि तपाईले एउटा सेन्सिटिभ कन्टेन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेन्सिटिभ कन्टेन्टको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, यदि तपाईको फेसबुकमा सेन्सिटिभ कन्टेन्ट डिफल्टमा छ भने तपाईले सो लेसमा क्लिक गर्नुहोला। साथीहरू, सो लेसमा क्लिक गरिसकेपछि अब तपाईहरूको फेसबुकमा भाइलेट गर्ने वा सेक्सुअल कन्टेन्टहरू आउँदैन। तपाईले सो लेसमा क्लिक गरेर सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब तपाईहरूको फेसबुकमा साथीहरू तपाईको भाइलेट गर्ने कन्टेन्टहरू, सेक्सुअल कन्टेन्टहरू, नराम्रो नेगेटिभ भिडियोहरू आउँदैन। अब तपाईले सेभ गरिसकेपछि अब तपाईको फेसबुकमा यस्तो नराम्रो नेगेटिभ भिडियोहरू बन्द भइहाल्छ। अब साथीहरू, तपाईले सो लेसमा क्लिक गरेर सेभमा क्लिक गरेर ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि अब बन्द भइसकेको छ। अब साथीहरू, यदि तपाईले आफ्नो फेसबुकमा जुन भिडियो हेर्ने अप्सन हुन्छ त्यो नै बन्द गर्न चाहनुहुन्छ भने तपाईले फेरि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। साथीहरू, यो तपाईको इच्छा हो, तपाई बन्द गर्न चाहनुहुन्छ भने मात्रै यो तरीका अपनाउनु होला, नत्र छाडिदिनु होला। साथीहरू, यो बन्द गर्नको लागि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले फेरि तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि सेटिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। साथीहरू, तपाईले फेरि प्रिफरेन्सेसको टाइटलमा तलतिर तपाईले ट्याब बारको एउटा अप्सन हेर्न सक्नुहुन्छ। तपाईले ट्याब बारको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले कस्टमाइज the बार हेर्न सक्नुहुन्छ। कस्टमाइज the बारमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले भिडियोजको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले यो भिडियोजको अप्सन अटोमा हेर्न सक्नुहुन्छ। तपाईले यसलाई हाइडमा क्लिक गरेर यसलाई हाइड पनि गर्न सक्नुहुन्छ। मैले जस्ट तपाईलाई हाइड गरेर देखाइदिन्छु। अब तपाईले ब्याक आउनुहोला र तपाईले फेरि आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। साथीहरू, फेसबुकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यो भिडियो हेर्ने अप्सन नै गायब भइसकेको छ। मैले यसलाई हाइड गरिसकेको छु। तपाईले यसलाई हाइडबाट हटाउनको लागि सेम गएर हिडेनबाट हटाउनु होला। र साथीहरू, मैले यो दुवै तरिका सिकाइसकेको छु। तपाईले फेसबुकमा नराम्रो नेगेटिभ भिडियो बन्द पनि गर्न सक्नुहुन्छ। यसकै साथै तपाईको इच्छा छ भने तपाईले आफ्नो फेसबुकमा भिडियो हेर्ने अप्सन पनि बन्द गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।